सम्म त्यो केस काहीँ केही भएन, रफा दफा छ।
तपाईँहरूको पनि काम हो यो, तपाईँहरू चौथो अङ्ग हो, पत्रकारले सही काम गर्नुहोस्, जनता सबै सचेत।
समाधान क्या हुन्छ भनेर 2 वर्ष अगाडिको समाधान हुनु परेन।
जे गरे प्रत्यक्ष हामीले लाइभ पनि हालिरहेका छौँ, रेकर्ड
दुई ठाउँबाट लखटेको प्रकाश भुजेललाई साखुमा राख्न किन दियो?
अहिले विश्वले हेरिरहेको छ।
दुई ठाउँबाट लखटेको प्रकाश भुजेललाई साखुमा पुलिसले किन बस्न दियो?
घटना कुरा मात्रै जहाँ गर्दा
2 वर्ष अगाडि लखटेको प्रकाश भुजेललाई
माहौल अनुसार चाहिँ हामीले जे
नेपालको संविधानको चौथो अङ्ग पत्रकारहरू हो।
घाइते अब यहाँ मैले चाहिँ देखेन, घाइते भएको तिनजना पसले पनि ग्रान्डी हस्पिटल
ग्रान्डीमा लगिसकेको छ अहिले।
क्यामेरा राखेको, क्यामेराबाट हेऱ्यो भइसक्यो नि भने। यो प्रकाश भुजेलले नै चलाएको, त्यो ड्राइभरले नै त्यहाँ त उहिले थलीमा हानिसकेको थियो अरे भने ड्राइभरको अर्को गाडीको उसलाई यहाँ उहाँबाट चाङ्गुतिर भाइरहेछ मोटरसाइकल चाङ्गुतिर, उसैले चलाएको त्यो गाडी। इजाजत नभइकन चलाउने भनेपछि आजीवन कारावास।
अहिले यहाँनिर आम मान्छेले म यहाँ कसैले हानेर घाइते बनाएको भए यत्रो पुलिस हुन्थ्यो यहाँ? हामीले हानेको भए यत्रो पुलिस हुन्थ्यो यहाँ? के गर्नु लिएर आयो पुलिस यहाँनिर?
यत्रो
प्रकाश भुजेलको भएर आएको नि, कहाँ कस्तो तिमीले कुरो नबुझे।
निभाउने भूमिका के हुन्छ हामी जनताहरूले हेर्नु त्यति हो।
बाँकी छ, तर पछाडिबाट अनियन्त्रित रूपमा हानेर छ, किन पछाडिबाट एउटै साइडबाट चाहिँ उडाएको रहेछ। पछाडिबाट यति टाढा कि लगभग 50 मिटर टाढा चाहिँ नि बाइक पुर्याएर छ।
अब धेरै
अनियन्त्रित रूपमै चलाएको हो चाहिँ बाइक
समस्या समाधान हुँदैन। बुद्धिजीवी पक्षमा बसेर डिएसपी साहबहरूले निभाउने भूमिका उहाँले निभाउनुहुन्छ र यहाँका जनप्रतिनिधिहरू स्वयं आउनु भएको छ, पीडित पक्षको मान्छे नै आउनु भएको छ। गाडीको खानतला सबै सिद्धो, केही पनि छैन होइन। अब चाहिँ नि सभ्यम भएर यो केसलाई चाहिँ कसरी हुन्छ, घाइते पक्षको ट्रिटमेन्ट राम्रो होस् भन्ने कुरामा
1.5 वर्ष अगाडि त्यहाँ दुईजना मान्छे मरे, आजसम्म पत्ता लागेछ? आजसम्म पत्ता लागेछ? के गर्छ पुलिसले? 2 वर्ष अगाडि दुईजना मान्छे मार्यो, खै आजसम्म पुलिसले पत्ता लगायो? प्रकाश भुजेलले बिटो दिन्छ केस रफा दफा।
प्रकाश भुजेललाई
1.5 वर्ष अगाडि मान्छे मर्यो दुईजना। होइन, 1.5 वर्ष अगाडि गाई जात्रा चाहिँ किन गर्ने यहाँ?
होइन, तिमीले र मैले समातेर गाई जात्रा भन्दा नि
2 वर्ष
आवाज त उठाउन पाइयो है सबैले। फेरि
एउटा बुद्धिजीवी पक्षमा बसेर
कहाँ पुग्यो त्यो केस?
त्यो केस कहाँ पुग्यो त न्यायालयहरूमा गएर
1.5 वर्ष अगाडि दुईजना मान्छे ठगेर मरे, केस कहाँ पुग्यो? 1.5 वर्ष अगाडि दुईजना मान्छे मरे, केस कहाँ पुग्यो?
पछाडिपट्टि भाइहरू पनि हल्ला नगर्नुहोस्।
तपाईँको मान्छे परायो के गर्ने?
त्यसलाई हाम्रो दुइटै नगरपालिकामै बस्न दिने भन्ने कुरा हामी निर्णय त्यस्तो व्यक्ति नजाउँ, त्यस्तो होइन, त्यस्तो नराम्रो मान्छे हाम्रै भाइ हो त्यो। भाइ बोल्नु पर्यो, त्यस्तो बोल्दैन कि त्यसले जानु पऱ्यो नि त। हामी एउटै पक्ष होइन होला, त्यस्तो नजाउँ न, विपक्षमा गएर हुन्छ अन्त नजाउँ न। हो भनेको विपक्ष बोलिरहेको छ, पछि लिएर बोल्ने।
1.5 वर्ष अगाडि
हामी जान्दैनौँ भनेर आएको, टेन्सन लिनु पर्दैन। हामी
जारी छ। कृपया कोही पनि उग्र नभइदिनुहोस्, कोही पनि एग्रेसिभ नभइदिनुहोस्। कोही पनि दुर्घटना गराउने मान्छेको पहिचान भइसकेको छ, प्रहरीले त्यसको खोजी कार्य जारी राखेको छ। अनुसन्धानमा यहाँहरूले सहयोग गरिदिनुहोस्। यहाँहरू कोही पनि उग्र नभइदिनु होला। एउटा दुर्घटना घटेको छ जसबाट हामी सबैजना पीडित छौँ, हामी सबैजना यसको समवेदना छ। यसबाट सबैजनाको हामीले चाहिँ घाइतेहरूको चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गरिरहेको छौँ। कृपया त्यो दुर्घटना गराउने मान्छेहरूको पनि पहिचान भएर त्यसलाई खोजी कार्य जारी छ। यहाँहरू प्लिज उग्र नभइदिनुहोस्, कोही पनि उग्र नभइदिनुहोस्, शान्त बसिदिनुहोस्। प्रहरीलाई।
मिलेर यो घटनालाई सल्टाउनुपर्छ, सबैजना मिलेर यो घटनाको समाधान खोज्नुपर्छ। घाइतेको उपचारमा हामी सबैजना मिलेर लाग्नुपर्छ। कृपया कोही पनि उग्र नभइदिनु होला। हामी जति साम्य भएर यो घटनालाई चाँडैभन्दा चाँडै समाधान गर्छौँ, त्यो घाइते चाहिँ भएको मान्छेहरूलाई उपचारमा हामी सहयोग गर्न सक्छौँ। त्यसरी चाहिँ दुर्घटना गराउने मान्छेको खोजी हामी सबैजना मिलेर गर्न सक्छौँ। हामी सबैलाई तपाईँले प्रहरीलाई यसरी यहाँ इङ्गेज बनाउनु भयो भने हामी यहाँ इङ्गेज हुने, हामी चाहिँ अन्य अनुसन्धानका पाटोहरूमा हामी चाहिँ इङ्गेज हुने, या त हामी चाहिँ त्यो दुर्घटना गराएर चाहिँ अहिले नभेटिएको मान्छेलाई हामीले खोज्नमा लाग्ने, यो यहाँ सबै हामी सबैको सहयोगबाट हुने चिज हो। कृपया कोही पनि मान्छे उग्र नभइदिनु होला।
त्यो बढी बढी को हो त्यो? बाबु नगराउनु है, हामीले एउटा कुरा निर्णय गरिसकेका छौँ। प्रकाश भुजेललाई नसमातिकन बौद्ध वा नआलिकन यो गाडी लान दिइन्न भनिसकेका छँदैछ। अब सायद होइन,
सुमन दाइले भनेको सही हो।
आधा घन्टादेखि एक घन्टाभित्रमा
मान्छे मारेको थियो,
नसमातिन्जेलसम्म गाडी लान नदिने, गाडी लगे पनि अब हामी सबैले दबाब के दिनु पऱ्यो भने मान्छेलाई उपचारको सुरक्षित तरिकाले हामी एकछिन समय भइदिउँ, 15-20 आधा घन्टा समय भइदिउँ।
सबैजनाले
अब आधा घन्टामा एउटा न्युज आउँछ, त्यसलाई समातेर लगेको देखेपछि अनि जाउँ न, जाउँ न, सबै जाउँला।
हामी बौद्ध घेर्छौँ नि, बौद्ध आज समातिएन भने बौद्ध घेर्छौँ हामी गएर।
एकछिन चुप लाएर भन्नु। कसलाई त्यो मार्नु दिने हो त? कसलाई मार्ला? मेरो छोराले छोड्छ,
एकछिन आधा घन्टा संयमित भइदिउँ, त्यसलाई समातेर ल्याउँछु त्यसलाई, अनि मात्रै जाउँला। हामी बस्नु। त्यसपछि गाडी चल्छ यहाँ।
घाइते पक्षले उपचार पनि पाएन।
घन्टामा यहाँ समातिएन भने गाडी चलाइन्छ भनेर उहाँलाई मिडियामा खबर राख्दै हुन्छ।
गाडी चलाउनु समाधान हो पीडित पक्षलाई गाडी चलाउनु समाधान हो?
होइन, भागेर चाहिँ समाधान हुन्छ त?
भागेर पनि समाधान हो, न्याय पाउनु परेन।
उसलाई पनि एउटा उसको सम्पत्ति उसलाई पनि आफ्नो माया लाग्छ होला नि।
गाडी चलाएर समाधान हुन्छ।
त्यो चाहिँ मिडियामा गाडी चलाएर हामीले
गाडी चलाउने कुरो गरेकै छैन। गाडी जलाएर
जलाउने त भने होइन, त्यो भने होइन,
समाधानको कुरो हो नि, गाडी जलाएर समाधान हुँदैन।
जलाउने
मिडियामा चाहिँ
गाडी
अब एकछिन अलि टाढा बसेर आक्रोशमा आउनु स्वाभाविक कुरा हो। अब कानुन पक्षले जे जे गर्छ कानुनले है।
भइसकेको छ। यहाँहरूले त्यो कुरा कुनै दुविधा मान्नुपर्ने अवस्था छैन। मान्छे दुर्घटना गराएर फरार भएको मान्छेको खोजी कार्य प्रहरीले गरिरहेको छ, यो कुरा पनि यहाँहरूले दुविधा मान्नुपर्ने अवस्था छैन। दुर्घटनाबाट घाइते भएका मानिसहरूको उपचार अहिले भइरहेको छ, त्यो कुरा पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। त्यसकारण यहाँहरू सम्पूर्णलाई मेरो विनम्रताका साथ अनुरोध छ, यहाँहरू रोड पारी गएर सुरक्षित तरिकाले बसिदिनु होला। अनुसन्धान कार्य गर्ने कार्यमा चाहिँ प्रहरीलाई सहयोग गरिदिनुको निम्ति पनि यहाँहरूलाई म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु।
मान्छे उतै उसमा परेछ, ऊ बाइकबाट उछिटेर त्यहाँ परेछ, टक्कै उतै सिसामा।
त्यो मिटलाई चाहिँ सबैजना।
उम्।